नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले डौठे निग्रो र आलुको तरकारी बनाउने तरिका लिएर आएको छु। यसरी पकाएको निग्रोको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब यो चाहिँ एकदम हेल्दी हुन्छ। यसमा विषादीहरू दबाईहरू केही पनि लगाएको हुँदैन। अब सुरुमा त मैले डौठे निग्रो लिएको छु, एक मुठा ल्याएको डौठे निग्रो। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब यो निग्रोलाई चाहिँ यसरी हामीले पुस्यौँ भनेदेखि चाहिँ पखाल्नको लागि धेरै पटक पखाल्नु पर्दैन, यसरी सफा गर्नुपर्छ।
आफ्नो च्यानल छ, च्यानलको हेर्नु हुन्छ।
पहिला सुरुमा चाहिँ यसरी सबै यो झुस हुन्छ, यो झुसलाई चाहिँ यसरी कपडाले पुस्यौँ भनेदेखि चाहिँ हामीले पखाल्नलाई पनि सजिलो हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले पुसिन्छ यसरी। सबै हामीले यसरी नै पुस्ने हो। मैले पुसेर पनि सबै सकिसकेँ। अब चाहिँ हामीले सुरुमा चाहिँ यसलाई काट्नुपर्छ। मैले यसरी चाहिँ काट्दैछु। अब हातैले भाँच्दा पनि भाँचिन्छ, तर मैले काट्दाखेरि सजिलो लागेर काट्दैछु। तलको फेद चाहिँ अलिकति फ्याल्नुपर्छ, नभए यसको धेरै पनि फ्याल्नु पर्दैन। अब यसरी म चिर्दैछु, चिरा चिरा बनाएर। अब यो चाहिँ जङ्गलमा पाइन्छ, घरमा रोपेको हुँदैन। त्यस कारणले गर्दा यसमा चाहिँ त्यस्तो दबाईहरू विषादीहरू केही पनि हुँदैन। एकदम खानको लागि चाहिँ राम्रो हुन्छ, स्वास्थ्यको लागि हेल्दी हुन्छ। सबै हामीले यसरी नै काट्नुपर्छ, भाँच्दा पनि हुन्छ हुनु चाहिँ। ल मैले सबै पखालिसकेको छु। पखालेर लिएको चाल्नीमा पानी तर्काएर लिएको काटिवरी। अब चाहिँ कराही बसाइसकेको छु, ग्यास बालेर। अब तेल लगाउँदैछु, 3 चम्चा जति तेल लगाएको छु। तोरीको तेल लगाएको, हजुरहरूले जुनै तेल लाउँदा पनि हुन्छ। अब तेल तातिसकेको छ। मेथी दाना आधी चम्चा, अब मेथी कालो कालो भइसक्यो। अब जिरा दाना आधी चम्चा, अब जिरा पनि रातो रातो भइसकेको छ। अब चाहिँ लसुन, काटेको लसुन मसिनो पारेर काटेको लसुन, मसिनो काटेको अदुवा। अब हामीले एकैछिन फ्राई गर्नुपर्छ लसुन अदुवालाई। प्याज एउटा काटेको प्याज अब हामीले एकैछिन फ्राई गर्नुपर्छ प्याजलाई पनि। अब चाहिँ मैले दुईवटा आलु काटेर राखेको छु लामो लामो पारेर। आलुलाई पनि प्याज सँगसँगै फ्राई गर्नुपर्छ। अब नुन थोरै लगाएको छु अहिले आलुको भाग मात्रै। अब मजाले चलाउनुपर्छ। अब यस्तो हरियो तरकारीहरूमा चाहिँ सागसब्जीमा चाहिँ बेसार नलाउँदै राम्रो हुन्छ। प्याज र आलु अब फ्राई गरिसकेँ मैले। अब चाहिँ निग्रो राख्नुपर्छ। यो निग्रो सधैँ पनि पाइँदैन। यो चाहिँ अब जङ्गलमा हुने हुनाले यो चाहिँ अब एउटा सिजन हुन्छ, सिजनमा मात्रै पाइन्छ। मजाले चलाउँदै पकाउनुपर्छ। अब नुन मैले अघि आलुमा पनि राखेको छु, अहिले फेरि राखेँ निग्रो राखेर पनि स्वादअनुसार। अन्त मजाले चलाउनुपर्छ। मसला पनि यसमा धेरै चाहिँदैन। चाहिँ पिसेको भन्दा मलाई चाहिँ यसरी मसिनो काटेर राखेकै मिठो लाग्छ। छोपेर 2-3 मिनट मिडियम ग्यास पारेर पकाउनुपर्छ। पानी चाहिँ नलाई पकाउनुपर्छ यसमा, निग्रोमा चलाउँदै पकाउनुपर्छ। एकदम चाँडो पाक्छ यो। अब चाहिँ टमाटर लाउनुपर्छ। मैले 3-4 वटा टमाटर लगाएको छु, पाकेको टमाटर। अब टमाटर राखेर नि छोपेर हामीले पकाउनुपर्छ टमाटर र सँगै निग्रो। अब टमाटरलाई यसरी कुच्याउनुपर्छ, मजाले चलाउनुपर्छ फेरि। अब म अचार पनि खाँदा हुन्छ डौठे निग्रोको। ल हेर्नुहोस् त पाकी पनि सकेको छ। अब म देखाउँछु हजुरहरूलाई, यसरी पाकिसकेको छ। यो धेरै टाइम लाग्दैन, यो एकदम अर्ग्यानिक हो। यो पाकिसकेको छ। अब खानको लागि पनि हाम्रो रेडी भइसक्यो निग्रोको तरकारी। हजुरहरू अचार पनि बनाएको हेर्नु चाहनुहुन्छ भने चाहिँ मैले बनाएको छु, युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। असाध्यै मिठो हुन्छ अचार पनि। ल हेर्नुहोस् त, कस्तो मजाको भएको छ, पाकेर रेडी भइसकेको छ। धेरै मसला पनि चाहिँदैन यसमा, थोरै टाइममै पाकिहाल्छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरू पनि बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।